समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको सोमबारे औँसी कहिले परेको छ, सोमबारे औँसीका दिन हामीले बिहानैदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, हामीले सोमबारे औँसीको दिन स्नान गर्नाले के कस्ता पुण्यफल प्राप्त हुन्छन्, हामीले बोलेर स्नान गर्नुपर्छ कि नबोलिकन स्नान गर्नुपर्छ, स्नान गर्न सक्नेले त चिसो पानीले स्नान गर्ने, स्नान गर्न नसक्नेले के कसरी अगाडि बढ्नु पर्दछ, यसका नियम विधि के रहेका छन् र पितृलाई हामीले आजको दिन विशेष गरी कसरी सम्झिने, हाम्रो कुण्डलीमा पितृदोष छ अथवा हामीलाई सपनामा आएर पितृले दुःख दिइरहनु भएको छ भने हो आजकै दिनमा यी कर्म गर्नाले हाम्रो पितृदोष कसरी हट्छ, त्यसै गरी परदेशमा हुनेले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। पौष कृष्ण पक्ष अमावस्या तिथि, यस वर्ष त झन् सोमबार परेको छ। सोमबारे औँसी भनेर भनिन्छ। पितृकै सबैभन्दा प्रिय तिथि भनेकै औँसी हो। हामीले अरू बेला पनि श्राद्ध गर्न पाइनौँ, छुटो भने औँसीका दिन गर्नुपर्छ है भनेर गुरुजनहरूले बताइदिनुहुन्छ। के हो त यो औँसी, औँसीको महिमा के रहेको छ, यो औँसी कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल पुस महिनाको 15 गते सोमबारको पावन दिनमा सोमबारे औँसी परेको छ, पौषे औँसी। र त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2024 डिसेम्बर 30 तारिकको पावन दिनमा यो सोमबारे औँसी परेको छ। र सोमबारे औँसीकै दिनबाट हामीले बिहानैबाट आजको दिन हलो बार्ने, ऋषि बार्ने भनेर पनि भनिन्छ, तमुल रोसार भनेर पनि भनिएको छ। र आजको दिन नेपालका ठुल्ठुला धार्मिक तीर्थस्थलहरूमा मेला पनि लाग्ने गरेको छ। अब आजको दिन बिहानै 3:50देखि औँसी तिथि सुरु हुनुहुन्छ। सोमबारको पावन दिनमा बिहानैको 3:50देखि औँसी तिथि सुरु हुनुहुन्छ। हामीले स्नान गर्दाखेरि 3:50 पछि हामीले स्नान गर्ने। स्नान गर्दाखेरि हामीले घाम झुल्किसकेपछि भन्दा पनि घाम झुल्किनुभन्दा पूर्व 1-1.5 घन्टा अगाडि नै उठेर स्नान गर्ने। स्नान गर्दाखेरि आजको दिनमा हामीले नबोलिकन स्नान गर्नुपर्छ है भनेर बताइएको छ। हामीले बोलेर स्नान गर्यो भने हामीले कमाएका पुण्यहरू क्षीण हुन्छन् अरे। तसर्थ हामीले नबोलिकन स्नान गरेका छौँ भने हाम्रा रोग दोष कलह जे जति छन् ती सबै हटेर जान्छन् भनेर शास्त्रमा बताइएको छ समादरणीय भक्त सज्जन। त्यसै गरी भोलिपल्ट औँसी तिथि बिहानको 4:12 सम्म रहनु भएको छ। सोमबारको दिन दिनैभरि औँसी तिथि रहनु भएको छ। अति पवित्र पावन दिन औँसी तिथि पनि पर्नु भएको छ यो दिनमा। त्यसै गरी सोमबार पनि पर्नु भएको छ। र विशेष गरी आजको दिन नबोलिकन हामीले स्नान गर्ने, सम्भव हुन्छ भने चिसो पानीले स्नान गर्नुपर्छ। सम्भव हुँदैन, गाह्रो हुन्छ भने मनतातो पानी बनाएर स्नान गर्ने। र त्यो मनतातो पानी बनाएर स्नान गर्न नसक्ने जो आमा बुवा हुनुहुन्छ उहाँहरूले कपडा भिजाएर शरीरमा त्यो चिसो कपडाले पुस्यौँ भने पनि नसक्दाखेरिको कुरो हामीलाई त्यो स्नान गरे बराबरको फल मिल्छ भनेर बताइएको छ। तर नबोलिकन स्नान गर्नु पर्यो, ठुलो महिमा बताइएको छ। आजको दिन नबोलिकन स्नान गर्नाले ठुलो फाइदा हुन्छ, ठुलो अक्षय पुण्य प्राप्त हुन्छ नबोलिकन स्नान गर्नाले। अब हामीले त्यो दिन स्नान गर्दा सम्भव हुन्छ भने नदीमा जाने, तीर्थमा गएर स्नान गर्ने, सम्भव हुँदैन भने हामीले घरमै पनि आज सोमबारे औँसीका दिनमा त गङ्गाजी घर घरको धारामा आउनुहुन्छ भनेर बताइएको छ। यति महिमा ठुलो बताइएको छ शास्त्रमा। तसर्थ सम्भव हुन्छ भने नदीमा गएर नुहाउने, सम्भव हुँदैन भने घरमा थोरै गङ्गाजल मिसाएर पानीमा, त्यो छैन भने तिल जौ मिसाएर हजुरले स्नान गर्नाले हामीले तीर्थमै स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यो औँसी सोमबारे औँसी त महाभारतमा बताइएको वर्णन गरिए अनुसारले यो पाण्डवहरूले कहिल्यै पनि यो सोमबारे औँसी भेटाएनन् अरे। पाण्डवहरूले पनि नभेटाएको सोमबारे औँसी भगवानले हामीलाई भनेर छुट्याइदिनु भएको छ। हामी कलियुगका मनुष्य, हामी कति भाग्यमानी छौँ समादरणीय भक्त सज्जन। पाण्डवहरूले नभेटाएको सोमबारे औँसी उनीहरूले कहिल्यै भेटाएनन्, तर हामीले वर्षमा दुईचोटि तीनचोटि, कहिलेकाहीँ एक दुई वर्ष नहोला, नभए तापनि वर्षमा एकचोटि दुईचोटि सोमबारे औँसी आइरहेको हुन्छ।
हामी कति भाग्यमान हो हेर्नुहोस् त समादरणीय भक्त सज्जन। र आजको दिन विशेष गरी नबोलिकन नुहाउनु पर्छ। मैले हजुरहरूलाई यो बार बार बताएँ, नबोलिकन नुहाउने। र आजको दिन विशेष गरी पिपलको पूजा गर्नुपर्छ। अरू दिन पिपलको पूजा गर्नु हुँदैन शनिबारदेखि बाहेक भनेर हजुर हामीले सुनेका छौँ। तर सोमबारे औँसीका दिन हामीले पिपलमा गएर पूजा गर्यौँ भने अक्षय पुण्य प्राप्त हुन्छ अरे। हाम्रो घरमा रोग छ, शोक छ, झगडा छ, कलह छ, श्रीमान श्रीमती मित मनमुटाव छ भने आजको दिनमा सोमबारे औँसीको दिनमा लक्ष्मी नारायणको रूप सम्झेर पिपलमा गएर पूजा गर्नुभयो भने सबै यी दोषहरू हटेर जान्छन् र हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। यति ठुलो महिमा बताइएको छ यो सोमबारे औँसीको त समादरणीय भक्त सज्जन। तसर्थ हामीले बिहानै उठ्ने, स्नान गर्ने, सूर्यलाई अर्घ दिने, आफूले पूजा गर्ने, नबोलिकन आजको दिन विशेष गरी दीपदान गर्ने, गरिब दुखी ब्राह्मणहरूलाई दान गर्ने ठुलो महिमा गर्नै पर्ने कुरा भनेको पहिलो नम्बरमा तीन कुरा हजुरहरूले गर्नै पर्ने हुन्छ। पहिलो नम्बरमा नबोलिकन स्नान गर्ने, दोस्रो नम्बरमा साधु सन्तलाई दान गर्ने, गुरु पुरोहितलाई दान गर्ने, सम्भव हुन्छ भने सङ्कल्प सहित त्यसरी गर्ने, अनि तेस्रो नम्बरमा पितृको नाममा बत्ती बालिदिने। यति गर्नाले पितृको नाममा बत्ती बाल्नाले हाम्रा पितृहरू अधोगति परेर मरेका छन्, अकालमा मरेका छन्, हाम्रो कुण्डलीमा पितृदोष छ अथवा सपनामा आएर हामीलाई हाम्रा पितृहरूले बार बार यस्तो कुरो पुगेन उस्तो कुरो पुगेन भनेर भनिरहनु भएको छ भने आजकै दिनमा हामीले यी कर्म गर्यौँ भने हाम्रा पितृदोषहरू पनि हटेर जान्छन्। पितृदोष भनेको सामान्य दोष होइन। भनिन्छ देवताले दिन्छन् पितृले हर्छन् भनेर भनिन्छ। हो, देवताले दिए पनि पितृले हर्छन् अरे। हाम्रा कति आमा बुवा दाजुभाइ दिदीबहिनीको त के समस्या हुन्छ भने पितृदोषकै कारणले गर्दा सन्तान जन्मिरहेका हुँदैनन्। पितृदोषकै कारणले सन्तान जन्मिए तापनि आफूले सोचे जस्ता सन्तान हुँदैनन्, मूर्ख सन्तान हुन्छन्। हामीले पितृलाई खुसी बनाउन सकेनौँ भने न हामी खुसी रहन सक्छौँ न हाम्रा सन्तानहरू खुसी रहन सक्छन्। तसर्थ अरू दिन हजुरले यो कर्म गर्नुहोस् नगर्नुहोस् हजुरको धर्मको कुरो हो, हजुरको कर्मको कुरो हो। र विशेष गरी यो सोमबारे औँसीका दिन हजुरले यी कर्महरू गर्नै पर्छ। र विशेष गरी आजको दिन हजुरले शिव मन्दिरमा गएर शिवको पूजा पनि गर्न सक्नुहुन्छ, पूजापाठ आराधना पनि गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि हजुरले बेलपत्र चाहिँ आजको दिन टिप्नु हुँदैन, सोमबारे औँसीका दिन टिप्नु हुँदैन। अघिल्लै दिन हजुरले त्यो बेलपत्रहरू टिपेर लिएर जानुपर्छ। आजको दिन बेलपत्र टिप्नु हुँदैन। आजको दिन बेलपत्र टिप्दा ठुलो दोष लाग्छ भनेर बताइएको छ। र विशेष गरी औँसी तिथि पितृको लागि मैले हजुरहरूलाई बताएँ अत्यन्त प्रिय छ। आजको दिन तीर्थमा गएर बत्ती बालिदिनाले, हामीले चाहिँ खीरहरू अर्पण गरिदिनाले पितृको नाममा पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। र अगाडि पछाडि कसैको श्राद्धहरू छुटेको छ भने अथवा विविध कारणले रोकिएको छ भने आजको दिनमा, आज यो सोमबारे औँसीका दिन पनि हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। आजको दिनमा भरिसक्दो शास्त्रमा बताइए अनुसार माछा मासु लसुन प्याज यी चिजहरू त हामीले खानु त कुरा छोडौँ, हत्या हिंसा गरेको देख्नु पनि हुँदैन भनेर बताइएको छ। आजको दिन यस्तो कुकर्म कसैले पनि नगरौँ। मासु मांस लसुन प्याज विशेष गरी हत्या गर्यो भने हामीले जीवनभर कमाएर राखेको पुण्य पनि क्षीण भएर जान्छ अरे। आजको दिनमा हामीले हत्या हिंसा गऱ्यौँ, मासु मांस मदिरा जन्य पदार्थहरू खायौँ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, आजको दिनमा हामीले हत्या हिंसा गर्ने यस्ता कुकर्म मासुजन्य पदार्थहरू खाने यदि गरेका थियौँ भने आजको दिन अरू दिन खानुस् नखानुस् हजुरको धर्मको कुरो हो, तर आजको दिनमा हजुरले यी कुराहरू विशेष बार्नुपर्ने हुन्छ। र विशेष गरी आजको दिनमा पितृको नाममा हजुरहरूले औँसी तिथि पितृहरूलाई यसै पनि अत्यन्त प्रिय छ। र तीर्थमा गएर हजुरले बत्ती बालिदिने, पितृको नाममा मैले हजुरहरूलाई बताएँ खीर प्रसादहरू अर्पण गरिदिनाले पितृहरू अत्यन्त प्रसन्न हुन्छन्। पितृको लागि औँसी तिथि अत्यन्त प्रिय छ। तसर्थ समादरणीय भक्त सज्जन, दक्षिण दिशातर्फ काँसको भाँडामा जल अर्पण गर्नाले पितृहरू प्रसन्न हुन्छन् भनेर बताइएको छ। जसका माता पिता सासू ससुरा हुनुहुन्न भने ऋषि बार्ने, हलो बार्ने भनेर भनिन्छ आजको दिनमा। त्यो भनेको यस दिनमा नुन नखाने, साँझमा विशेष गरी रोटी खाने अथवा अरू केही कुराहरू खाएर हजुरले बस्नुपर्ने हुन्छ। अब विशेष गरी आजको दिनभरि गुरु मन्त्रहरू जप्ने, गुरुको ध्यान गर्ने, अनि गुरुले दिनुभएका मन्त्रहरू जप गर्ने अथवा त्यो छैन भने भगवानको नामहरू जप गर्ने, भगवानको गुणानुवाद गाउने। आजको दिन कसैलाई दुर्वाच्य वचन नबोल्ने, झगडा नगर्ने, कलह नगर्ने, रिस दोया दाहार नगर्ने, पितृको नाममा मेरा पितृहरू प्रसन्न हुन् है, हाम्रो घरमा पितृदोष छ भने पनि हटेर जाओस् हे भनेर पितृलाई सम्झिने। आजको दिन विशेष गरी यी कर्महरू गर्नाले नबोलिकन भोजन गर्ने, सिधा दान गर्ने, सम्भव हुन्छ भने कोही गुरु पुरोहितलाई बोलाएर आजको दिन सिधा दान गर्ने। यी गर्नाले हामीले जीवनभर कुनै दोष गरेका थियौँ, गल्ती गरेका थियौँ, पितृहरू प्रसन्न थिएनन् भने पनि पितृहरू प्रसन्न हुन्छन् भनेर बताइएको छ। तर हामीले गर्दाखेरि हाम्रो शरीरभन्दा ठुलो केही छैन। आदरणीय भक्त सज्जन, शरीर माध्यम खलु धर्म साधनम भनेर शास्त्रमा बताइएको छ। हाम्रो शरीर रह्यो भने हामीले धर्म गर्न सक्ने हो। हामीले स्नान गर्न सक्दैनौँ, गाह्रो छ भने हजुर चिसो कपडाले पुसेर पनि गर्न सक्नुहुन्छ। चिसो पानीमा जबरजस्ती नुहाउनै पर्छ, चौवालिनै पर्छ भन्ने छैन, किनकि हाम्रो शरीर रह्यो भने हामीले धर्म गर्न सक्छौँ। यी कुराहरूलाई पनि हजुरले विशेष मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरी आजको दिनमा मैले हजुरहरूलाई बताएँ पिपलको पूजा गर्ने र आजको दिनमा हामीले गाईलाई रोटी खुवायौँ भने पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ अरे। तसर्थ सम्भव हुन्छ भने हजुरले गाईलाई रोटी अवश्य पनि खुवाउनु होला र धेरै खुवाउनु भन्दाखेरि धेरै पनि होइन, ठिक्क प्रसादको रूपमा हजुरले खुवाउनु होला, किनकि धेरै त्यो आँटा मैदाहरू गाईलाई खुवाउँदा पनि असर गर्ने भएको कारणले गर्दा हजुरले ठिक्क जतिले पचाउन सकिन्छ त्यति मात्रै हजुरले खुवाउन सक्नुहुन्छ। हजुरहरूले पितृको फोटो कहाँनिर राख्नु भएको छ? घरमा यदि हजुरहरू हुनुहुन्छ भने पितृको फोटो दक्षिण दिशामा राखेर उत्तर फर्काउने र आफू दक्षिणतिर फर्किने र आफू दक्षिणतिर फर्किसकेपछि फोटोको अगाडि दक्षिण पारेर फर्किने र फर्किसकेपछि हजुरले 3 सुते बाती अथवा 7 सुते बाती पितृको नाममा अवश्य पनि बालिदिनु होला। त्यहाँनिर सम्भव हुन्छ भने दुईटा पितृलाई पानी राखिदिने आजको दिनमा, त्यसरी दीप बालिदिने, अब दक्षिणतिर फर्काएर राख्नुपर्ने हुन्छ। हजुरले घरमा पनि पितृको फोटो यदि राख्नु भएको छ भने दक्षिण फर्काएर राख्ने, सेता पहेँला फुलहरू चढाउने, ल है पितृदेवता भन्ने त्यहाँ पानी राख्ने। आजको दिन पितृलाई प्रसन्न पार्यौँ भने हाम्रो जीवनमा, हाम्रो घरमा दारिद्रता कहिले आउँदैन, सन्तान पनि ज्ञानी हुन्छन्, ध्यानी हुन्छन् भनेर बताइएको छ। र विशेष गरी विदेशमा हुनुहरूले पनि आजको दिन यसै गरी गर्ने, लसुन प्याजहरू मासु मांस भरिसक्दो नखाने, आजको दिन लसुन प्याज खाए पनि मासु मांस मदिरा यी नखाने, पितृलाई सम्झेर पितृको फोटो अगाडि राखेर बत्ती बालिदिने, पानी राखिदिने पितृलाई, सम्भव हुन्छ भने पहेँला सेता फुलहरू राखिदिने, दक्षिण दिशातर्फ फर्किएर ल है बुवा, ल है आमा, मैले त यति गर्न सकेँ, हजुर प्रसन्न भइदिनु होला, म यस्तो ठाउँमा छु भनेर यो भावले गर्नुभयो भने हजुरको जीवनमा दारिद्रता दुःख कहिल्यै पनि आउँदैन जब हाम्रा पितृ प्रसन्न छन् भने। तसर्थ समादरणीय भक्त सज्जन, मैले हजुरहरूलाई बताएँ सोमबारे औँसीका दिन के कस्ता कर्महरू गर्नुपर्छ बिहानदेखि बेलुकासम्म भन्ने विषयमा बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गरिदिनु होला र कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला। कुनै पनि कुरो बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले फोन गरेर बुझ्न सक्नुहुन्छ। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनुहोला। मैले यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।